त्यो नेताहरूलाई जानकारी भयो।
बालनहरूलाई रविहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
र बालेनजीलाई पूर्णतया मलाई विश्वास लाग्छ कि उहाँले त्यो कुरामा उहाँ बुझ्नुहुन्छ। अनि रविजी अलि बुझ्नु भएको छैन। रविजीलाई म किन प्रथा परम्परा धर्मप्रति विश्वास गर्नु भएको छैन उहाँले, बालनजीले अनि बुझ्नु भएको छ। प्रचण्डले मोदीबाट केही सिक्नुपर्छ, किनभने धर्म संस्कृति संस्कार प्रथा परम्परा बिना राज्य चलाउन सकिँदैन।
के सिक्नुपर्छ?
जनताको सबैभन्दा गहिरो आघात प्रेम भनेको धर्म संस्कृति संस्कार प्रथा परम्परामा हुन्छ। धर्म संस्कृति प्रथा परम्परामा हामीले विश्वास गर्नुपर्छ। र अनुसन्धान गर्दै जाँदा सायद भगवान राम पनि नेपालको चितवनको ठोरीमा जन्मेको हुन पनि सक्नुहुन्छ, तर नेपाली राजनेताहरूले नेपालमा जन्मेका महान व्यक्तित्वहरू, महान विभूतिहरू, भगवानहरूको लागि चाहिँ नि जन्मेको हो यहाँ हो भनेर ठुल्ठुला संरचना बनाएर धार्मिक पर्यटनहरू भित्र्याएर देशको आर्थिक इन्क्रिज गर्ने वातावरण उनीहरू तयार गरेनन्। र अहिले यो राम मन्दिर उद्घाटनको अवसरमा यस्तो भएको छ कि समग्र हिन्दूहरूको मनमा यस्तो उत्साह, यस्तो उमङ्ग न पहिले थियो न कहिले हुनेछ। अब हिन्दू धर्म जाग्दैछ, नेपाल र भारत मात्रै होइन, विश्वमा हिन्दू धर्मले जागरण ल्याउँदैछ। ऐतिहासिक राम मन्दिर उद्घाटनको अवसरमा सबैलाई चाहिँ नि मैले मेरो तर्फबाट शुभ आशीर्वाद टक्राउन चाहन्छु। विशेष गरेर समस्त वैदिक सनातनीहरूको अत्यन्त हर्षको विषय हो यो विषय भनेको। आज राम मन्दिरको त्यो अवस्थाबाट अहिलेको अवस्थामा ल्याउनुमा सबैभन्दा महत्त्वपूर्ण ठुलो योगदान भनेको भारतका प्रधानमन्त्री आदरणीय नरेन्द्र मोदीलाई म शत शत नमन गर्न चाहन्छु। उहाँले जुन पुर्याउनु भएको हिन्दू धर्मपट्टिको चाहिने जगेर्ना गर्ने जुन योगदान उहाँले चाहिने पुर्याउनु भएको छ, त्यसलाई हामीले जति यो ओठले जति वर्णन गरे पनि हामी वर्णन गरेर सक्दैनौँ। किनभने उहाँ इन्डियामा जब नरेन्द्र मोदी उदाउनु भयो तब त्यहाँको इन्डियाको धार्मिक, सामाजिक, आर्थिक हिसाबले इन्डियालाई, भारतलाई, समग्र भारतलाई यस्तो बनाउनु भयो कि त्यो चाहिँ नि इतिहासले मूल्याङ्कन गर्नेछ। र अहिले यो राम मन्दिर उद्घाटनको अवसरमा यस्तो भएको छ कि समग्र हिन्दूहरूको मनमा यस्तो उत्साह, यस्तो उमङ्ग न पहिले थियो न कहिले हुनेछ। यस्तो उमङ्गको वातावरण सिर्जना भएको छ कि तराईमा पनि अब तराईका कतिपय नगरपालिकाहरूमा माछा मासु बन्द भनेर त्यहाँ भनिएको छ। त्यो दिन उद्घाटन गर्ने भन्दा 15 दिन अगाडिदेखिको माछा मासु बन्द, खान नपाइने, माछा मासु बेचबिखन गर्न नपाइने, अनि त्यो किसिमको वातावरण छ। जनकपुर लगायतका जिल्लाहरूमा त्यो वातावरण छ। त्यो हामीहरूको लागि पनि हो, त्यो न कि इन्डियाको लागि मात्रै, समग्र विश्वभर छरिएर जति पनि हामी हिन्दू वैदिक सनातनीहरू जति पनि छौँ सबैको हर्ष र खुसीको कुरा हो। अब हिन्दू धर्म जाग्दैछ, नेपाल र भारत मात्रै होइन, विश्वमा हिन्दू धर्मले जागरण ल्याउँदैछ, अब जगाउँदैछ हिन्दू
त्यसको लिडरसिप चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गर्दैछन् हो।
हो। यसको लिडरसिप उहाँ
त्यसको अब नेतृत्व त नेपाली नेताहरूले गर्नुपर्ने, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्नुपर्ने, तर हिन्दू धर्मको जुन फैलावट छ त्यसको नेतृत्व चाहिँ भारतले गर्दैछ, मोदीले गर्दैछ।
हो हजुर हो, नरेन्द्र मोदीले, यो नरेन्द्र मोदीले गर्नुभएको छ।
यो त लज्जास्पद होइन कुरा?
तर वैदिक नियम र वैदिक धर्मको सिद्धान्तको सबैभन्दा पहिला उद्गम स्थल नेपाल हो। वैदिक सनातनीहरूको उद्गम स्थल केवल नेपाल हो। नेपाल यहीँ शिवको यहीँ जन्म भयो, बुद्ध भगवानको यहीँ जन्म भयो। अब अहिले अपुष्टि समाचार र इतिहास ऐतिहासिक कुराहरूलाई कोट्याएर हेर्दा चितवनको ठोरीमा रामको जन्म भयो भनेर अलिकति विवादास्पद कुराहरू हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री खड्ग ओलीजीले पनि भन्नुभयो। तर अनुसन्धान गर्दै जाँदा सायद भगवान राम पनि नेपालको चितवनको ठोरीमा जन्मेको हुन पनि सक्नुहुन्छ, तर नेपाली राजनेताहरूले नेपालमा जन्मेका महान व्यक्तित्वहरू, महान विभूतिहरू, भगवानहरूको लागि चाहिँ नि जन्मेको हो यहाँ हो भनेर ठुल्ठुला संरचना बनाएर धार्मिक पर्यटनहरू भित्र्याएर देशको आर्थिक इन्क्रिज गर्ने वातावरण उनीहरू तयार गरेनन्। अरूले उचालेर धर्म किन
किन गरेनन्? प्रचण्डले किन गर्नु भएन? शेरबहादुर देउवाले किन गर्नु भएन? ओलीले किन गर्नु भएन? उहाँहरूलाई के सुझाव दिनुहुन्छ तपाईँ?
होइन? मैले के भन्छु भने भन्दाखेरि प्रचण्डजी, ओलीजी अनि माधव नेपाल आदि इत्यादिहरू उहाँहरूले हाम्रो धर्म, हाम्रो संस्कृतिको बारेमा उहाँले बुझ्नु भएन। किन बुझ्नु भएन त भने भन्दाखेरि त्यो धर्म संस्कृतिको माध्यमबाट देशमा आर्थिक उपार्जन गरेर देशका जनताहरूलाई रोजगार दिएर जनतालाई चाहिँ नि समृद्धिशाली बनाउन सकिन्छ भन्ने भावना र चेतना पनि भएन, दृष्टिकोण पनि भएन, सिद्धान्त पनि भएन। त्यो ट्र्याकभन्दा बाहिर गयो, अरूले उचालिदिए। धर्मनिरपेक्षता भने के हो परिभाषै थाहा छैन। धर्मनिरपेक्षता ल्याउनाले हाम्रो के हुन्छ, धर्म संस्कृति संस्कारमाथि कुठाराघात हुन्छ। हामीले यस्तो गर्नु हुन्थेन। हाम्रा ठुल्ठुला पूर्वजहरूको ठुला ठुला विशाल विशाल मूर्तिहरू बनाएर यहाँ धार्मिक पर्यटन भित्र्याउनु पर्छ भन्ने कुरो उनीहरूलाई सोच आएन। किनभने उनीहरूले त भ्यू टावर बनाउने ठाउँ ठाउँमा त्यो भ्यू टावर बनाएको के अर्थ? अहिले देशैभरि त्यो नचल्ने एयरपोर्टहरू बनाइएको छ। त्यो नचल्ने एयरपोर्टहरू बनाउनुभन्दा भगवानका ठुला ठुला मन्दिर बनाएर विशाल पर्यटक, धार्मिक पर्यटक भित्र्याइदिएको भए अनि नेपालको छवि कस्तो हुन्थ्यो। नरेन्द्र मोदीजीले त्यत्रो जनताहरू मरे, राम मन्दिरको लागि उत्साह गरे, त्यत्रो जनता गोली हानाहान भयो, सरकार पक्षले कति मान्छे मार्यो, त्यहाँ मुस्लिम र हिन्दूको लडाइँ भयो, मुस्लिम र हिन्दूको लडाइँमा हजारौँ मान्छेहरू मरे, त्यहाँ हानाहान गरे, इँटाले चाहिँ त्यहाँ चाहिँ त्यो भयो। त्यस्तो रक्तपात ठाउँमा भारतको सर्वोच्च अदालतलाई नमन छ। सर्वप्रथम म भारतको सर्वोच्च अदालतलाई नमन गर्छु, उहाँका न्यायाधीशहरू, भारतका सुप्रिम कोर्टका न्यायाधीशहरूलाई पनि नमन गर्न चाहन्छु। उहाँहरूले सही निर्णय, सही फैसला, सही तथ्यगत निर्णय दिएर भारतकोमा चाहिने एउटा निकासको बाटो दिनुभयो र त्यसपछि राम मन्दिर बन्ने वातावरण तयार भयो। अहिले कस्तो भारतको अदालतले, सुप्रिम कोर्टले कस्तो फैसला गरिदियो भने त्यहाँका चाहिने यता मुस्लिमकालाई पनि नोक्सान नभओस्, हिन्दूहरूको पनि आफ्नो अधिकार नगुमोस्, त्यो बनाएर।
भारतमा त अहिले मैले यहीँनिर रोकेँ, भारतमा त सनातन मुस्लिम भनेर छुट्टै ब्रान्च नै खडा भएको छ।
हजुर
उहाँहरूले भगवान श्रीरामको पूजा आराधना गर्नुहुन्छ, ध्यान तपस्या गर्नुहुन्छ। मुसलमानहरूले पनि रामको जय जय जयकार गर्छन् त्यहाँ।
हजुर हो। अहिले भारतमा किनभने नरेन्द्र मोदीको राजनीतिक पोलिसी, धार्मिक पोलिसी, सामाजिक पोलिसीको कारणले गर्दा उहाँ नरेन्द्र मोदीलाई चाहिँ नि जयजयकार जयजयकार भनेर भनेका छन्। नै पनि त पहिला कत्रा भयो, पीभी नरसिंह रावजी प्रधानमन्त्री हुनुभयो, अनि इन्दिरा गान्धी प्रधानमन्त्री हुनुभयो, अनि कति कति त्यहाँ मनमोहनजी प्रधानमन्त्री हुनुभयो, तर कसैको चाहिने त्यसरी जनताले भने। तर मुस्लिमहरूले पनि अनि एउटा कट्टर हिन्दू जुन चाहिँ नि नरेन्द्र मोदीको चाहिँ नि सबैको गुणगान चाहिँ नि गाएर अहिले हिँडेको परिस्थिति, त्यो परिस्थिति सिर्जना चाहिँ नि त्यो नरेन्द्र मोदीजीले गर्नुभयो, त्यो वातावरण तयार गरिदिनु भयो, त्यहाँका जनतालाई उन्मुक्ति दिलाउनु भयो। सत्य भनेको केवल वैदिक सनातन धर्म रहेछ, त्यो बाहेक अन्य धर्महरू त वैदिक सनातन धर्मको इसारामा अनि चाहिँ नि अन्य धर्महरू अनि वैरभावपूर्ण तरिकाले उत्पत्ति भएका धर्म हुन् कि भन्ने कुरो उहाँले चाहिँ आभास उहाँले दिलाउनु भएको छ। त्यही भएर त्यस्तो हुनु पुग्यो।
अब मोदीले भारतलाई यति धेरै चर्चामा ल्याइदिनु भयो कि होइन, अहिले मोदीको गुणगान संसारले गाउँदैछ होइन।
हो हो
अब नेपालमा भने कोही होली वाइनमा व्यस्त हुन्छन्, होली वाइन खान पाएदेखि मजा आउँछ भनेर लागेका हुन्छन् होइन।
हो हो हो
प्रचण्ड कहिलेकाहीँ त सेतो पहेँलो भेषमा पनि उत्रिनुहुन्छ होइन, तर उहाँ कहाँबाट परिचालित हुनुहुन्छ कसैलाई थाहा छैन।
उत्रिनुहुन्छ। हो
तपाईँले सुझाव चाहिँ के दिनुहुन्छ?
होइन, मैले प्रचण्डजी हजुरहरू पनि संशोधित भएर आउनुपर्छ, अनि शेरबहादुरजी पनि संशोधित भएर आउनुपर्छ, अनि माओवादीका सबै संशोधित भएर आउनुपर्छ। कङ्ग्रेसका नेताहरू पनि सबै संशोधित भएर आउनुपर्छ। उहाँ तपाईँहरूको चाहिने पार्टीमा धार्मिक एजेन्डालाई मान्यता नदिने छ भने त्यसलाई संशोधन गर्नुहोस्। तपाईँहरूको चाहिने चाहे माओवादीले पनि त्यहाँ धार्मिक एजेन्डालाई प्रवेश गराउनुहोस् आफ्नो पार्टीको चाहिने उसमा एजेन्डामा, त्यसपछि गएर चाहिने पार्टीको घोषणापत्रमा अथवा जेमा हुन्छ एमाले प्रवेश गराउनुहोस्, कङ्ग्रेसले पनि त्यसलाई प्रवेश गराउनुहोस्, धर्मनिरपेक्षतालाई खारेज गरिदिनुहोस्। किनभने त्यो तपाईँ
प्रचण्डले मोदीबाट केही सिक्नुपर्छ कि पर्दैन?
प्रचण्डले मोदीबाट केही सिक्नुपर्छ, किनभने धर्म संस्कृति संस्कार प्रथा परम्परा बिना राज्य चलाउन सकिँदैन।
के सिक्नुपर्छ?
जनताको सबैभन्दा गहिरो आघात प्रेम भनेको धर्म संस्कृति संस्कार प्रथा परम्परामा हुन्छ। धर्म संस्कृति प्रथा परम्परामा हामीले विश्वास गर्नुपर्छ। धर्म संस्कृति प्रथा परम्परामा विश्वास गरेपछि जनताको मन जित्न सकिन्छ अनि जनताको मन जितेर राज्य चलाउने हो। राज्य भनेको कुनै अरूले जे भन्यो त्यही किसिमले चलाउने होइन। देशकाल परिस्थिति र समयअनुसार देशको भूभागहरूलाई सबैलाई चाहिने हेरेर त्यसको चाहिने परम्परागत चाहिने शैली हेरेर देशको भौगोलिक अवस्था सबै कुरो हेरेर रीतिथिति अनि त्यसको चाहिने आर्थिक इन्क्रिजको हिसाब हेरेर आर्थिक सामाजिक राजनीतिक कुराहरू सबै कुरो हेरेर अनि त्यस प्रथा परम्परामा विश्वास गरेर राज्य चलाउने त्यो कुरो थाहा भएन उहाँहरूलाई। किनभने त्यो कुरो उहाँले अलिकति प्रशिक्षण पाउनुपर्छ। प्रगतिवादी नाममा, प्रगतिवादी धारको नाममा हामीले देशलाई बिर्सनु हुँदैन, हामीले राज्यलाई बिर्सनु हुन्न। हामी राज्य चलाउने मान्छेले सबैलाई सम्मान गर्न सक्नुपर्छ। सबै जात, सबै भात, सबै धर्म, सबै संस्कृति सबैलाई सम्मान गर्न सक्नुपर्छ। तब मात्र हामी सबैको कल्याण हुन्छ, राष्ट्रको कल्याण हुन्छ, हामी सबैको कल्याण हुन्छ। म त्यो भन्न चाहन्छु। हस्
अब अहिले चर्चित नेताहरू पनि छन्, उदयमान भइरहेछन्, रवि लामिछाने भनौँ, बालेन शाह भनौँ, होइन, हर्क साम्पाङ भनौँ, अन्य धेरै छन् होइन।
हजुर हजुर हजुर
उहाँहरूले काम पनि गरिरहनु भएको छ, कतिले जनताको मन जित्ने प्रयास पनि गर्नु भएको छ, कतिपयले मन जित्दा जित्दै खस्किँदै पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, उहाँहरूले पनि धर्मनिरपेक्षताको बाटोमा नलाग्न म हार्दिक अनुरोध गर्दछु। कुनै पनि नेताहरूलाई धर्मनिरपेक्षताको बाटोमा लाएर अनि धर्म चाहिनेको विरोधमा बोल्न चाहिँ नबोल्न म चाहिने हार्दिक अनुरोध गर्दछु। अस्ति हाम्रो संस्कृति मन्त्रीले बोल्नुभयो, त्यो चाहिने उहाँकै लागि घाटा छ। अब उहाँले भन्नुभएको छ मलाई केही भएको छैन, तर उहाँको राजनीतिक केरियर चाहिँ चुनावमा थाहा हुन्छ। त्यसैले हरेक व्यक्तिको राजनीतिक केरियर धार्मिक कुरासँग पनि जोडिएको हुन्छ, सामाजिक कुरासँग जोडिएको हुन्छ, अनि यी धार्मिक र सामाजिक सांस्कृतिक र प्रथा परम्परामा जोडिएको हुन्छ। त्यो कुरो उहाँहरूले बुझ्नु भएन के, हाम्रो चाहिँ नेताहरूले बुझ्नु भएन। हाम्रो नेताहरूले सबैभन्दा बुझ्नुपर्ने कुराहरू भौतिक मात्रै शिक्षा मात्रै आर्जन गरेर नेता भइँदैन। नेता हुनको लागि सबैभन्दा पहिला 60% आध्यात्मिक र हाम्रो वैदिक नियमहरूलाई बुझ्नुपर्छ। त्यसपछि भौतिक त 40% बुझे मात्रै पनि पुग्छ, 40% मात्रै बुझे पनि पुग्छ। नीति र नियमहरू अनुशासनका कुराहरू ती 40%ले मात्रै पनि राज्य चलाउन सकिन्छ। तर आध्यात्मिक कुरा र वैदिक दर्शन र त्यो देशको प्रथा र परम्परापट्टि गहिरो विश्वास र गहिरो आघात प्रेम नभइकन राज्य चलाउन सकिँदैन। किनभने त्यसमा थोरै छुने बित्तिकै आफू गइन्छ है, यसलाई छुनु हुँदैन भन्ने कुरो जानकारी हुनु पर्यो नि। तर त्यो नेताहरूलाई जानकारी भएन।
बालनहरूलाई, रविहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
र बालेनजीलाई पूर्णतया मलाई विश्वास लाग्छ कि उहाँले त्यो कुरामा उहाँ बुझ्नुहुन्छ। अनि रविजी अलि बुझ्नु भएको छैन। रविजीलाई म किन प्रथा परम्परा धर्मप्रति विश्वास गर्नु भएको छैन उहाँले, बालनजीले अनि बुझ्नु भएको छ। अनि बालनजीले चाहिँ नि त्यो कुराहरू बुझ्नु,
त्यसो भने रवि लामिछाने र बालेनहरूले चाहिँ मोदीलाई पढ्नु आवश्यक छ?
दुइटैले अझै पढ्न आवश्यक छ। केही कुरा सिक्नु भएको छ मात्रै, उहाँ मोदीबाट केही सिक्नु भएको छ, तर केही चाहिँ नि बालनजीले केही पढ्नु भएको छ, पढ्दै चाहिँ उहाँले सोचेर मात्रै गर्नुहुन्छ, एक वान स्टेप बाई अर्को स्टेपमा जानुहुन्छ। सिधै जसले प्रहार गर्छ त्यसको राजनीतिक करियर पनि नोक्सान हुन्छ। ए जो चाहे जोसुकै, चाहे बालेन होस्, चाहे हर्क साम्पाङ होस्, चाहे जोसुकै होस्, नेपालको सन्दर्भमा नेपाल यस्तो देश हो कि धर्ममा पूर्ण विश्वास राख्ने देश हो। त्यो देशका जनतालाई अनि खेलवाड गरेर धर्मप्रति विश्वासमा आघातमा चाहिँ चोट पार्ने किसिमले काम गर्छ भने त्यसको राजनीतिक पार्टी पनि कोल्याप्स हुन्छ, राजनीतिक केरियर पनि समाप्त हुन्छ।
भनेपछि प्रचण्डको राजनीतिक क्यारियर अब ध्वस्त हुँदैछ भन्न खोज्नु भएको हो?
किनभने अहिले मैले चाहिँ नि डाइरेक्ट रूपमा प्रचण्डको राजनीतिक करियर ध्वस्त हुन्छ भनेर भन्न मिल्दैन, तर व्यवहार उहाँले त्यस्तै गर्दै गएको हुनाले अनि राजनीतिक करियरमा उहाँको आघात पर्छ भन्ने मलाई विश्वास छ। किनभने
रवि र बालेनको भविष्य चाहिँ के देख्नु भएको छ?
रविको भविष्य भोलिलाई चाहिँ नि अहिलेको परिस्थितिसँग रविको भविष्य राम्रो छ है, बालेनको भविष्य पनि राम्रो छ, तर उनीहरूले काम गर्ने शैली, उनीहरूको क्रियाकलापमा त्यसमा पनि केही भर पर्छ। किनभने धर्म संस्कृतिको कुरादेखि लिएर राजनीतिक कुराहरू हरेक कुराहरूलाई चाहिँ नि ख्याल पुर्याएर काम गर्नुपर्ने हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले सबैभन्दा बुझ्नुपर्ने कुरा के नि देश चलाउनको लागि कस्तो नेता हुनुपर्छ, सदाचारी नेता हुनुपर्छ, साधु जस्तो हुनुपर्यो, एउटा पण्डित जस्तो हुनुपर्यो, एउटा मोदी जस्तो हुनुपर्यो।
मोदी जस्तो हुनु पर्यो भन्नुभयो,
पण्डित त मैले त मोदीजीलाई इन्डियाको प्रधानमन्त्री मात्रै भन्दिनँ उहाँलाई, मैले मोदीजी त इन्डियाको एउटा महान पण्डित, महान महात्मा र महान तपस्वी साधु भन्न चाहन्छु।
तपस्वी पनि।
उहाँलाई उपाधि अर्को पनि थपिदिन चाहन्छु। उहाँ महात्मा गान्धीबाट ठुलो प्रभावित हुनुहुन्छ, इन्डियाको महात्मा गान्धीबाट उहाँ ठुलो प्रभावित हुनुहुन्छ। किनभने महात्मा गान्धीको चाहिँ नि चेला, तर महात्मा गान्धीलाई जित्ने चेला आउनुभयो। जित्न त इन्डियालाई धपाउनु भएको महात्मा गान्धीले हो। सबैसँग नमस्कार गरी गरी गाला यताको गाला थापी थापी यताको गाला थापी इन्डियालाई भगाउनु भयो, देशलाई स्वतन्त्र बनाउनु भयो, राष्ट्रपिता हुनुहुन्छ महात्मा गान्धी सबैको हुन्छ।
अब तपाईँ नरेन्द्र मोदीको यसरी तारिफ गर्नुहुन्छ, कहिलेकाहीँ झोक चल्यो भने उहाँले नेपालमाथि नै नाकाबन्दी गरिदिनुहुन्छ, नेपाललाई भोकभोकै पारिदिनुहुन्छ, नेपालीलाई भोकभोकै पारिदिनुहुन्छ होइन?
तर त्यो देशको लागि मात्रै भनेको है मैले, नेपालको सन्दर्भमा नरेन्द्र मोदीले जुन गर्नुभएको छ, नरेन्द्र मोदीज्यूलाई नेपालको सन्दर्भमा लचिलो नीति लिइदिन हुन म हार्दिक अनुरोध गर्दछु। नेपालमा नेपाली जनताको चाहिने लाई चाहिने कारवान सम्बन्धी नाकाबन्दी नगरिदिनु होला, किनभने नाकाबन्दी गरिदिन चाहिने अन्तर्राष्ट्रिय व्यापार सन्धि सम्झौता आदि इत्यादिले पनि त्यो गर्न मिल्दैन। र नेपाललाई सानो देश भनेर नरेन्द्र मोदीले मेरो भाइ भनेर दाइले भाइलाई मिच्ने काम पनि गर्नु, दाइ र भाइको सम्बन्ध भन्ने कुरो आएको छ त्यहाँ। दाइ र भाइको सम्बन्ध भन्दा पनि आत्मीय सम्बन्ध हो। जेठो त चाहिँ नि हामी नै हौँ। इन्डिया भारत जन्मनुभन्दा पहिला हाम्रो नेपाल जन्मेको हो। सबैभन्दा जेठो भारतभन्दा हाम्रो नेपाल हो। नेपाल सगरमाथाको देश भनेर विश्वले चिन्छ। तर पनि नेपाललाई न त चाइनाले हेप्न पाउँछ, न त भारतले हेप्न पाउँछ। चाइनाले पनि हेप्नुहुन्न नेपाललाई। नेपाललाई लचिलो नीति लिनुपर्छ। नेपाललाई 116 राष्ट्रले शान्ति चाहिने क्षेत्र भन्ने घोषणा गरेको देश हो। त्यसै कारणले गर्दाखेरि धार्मिक भूमि हो नेपाल। नेपाललाई धार्मिक भूमि शान्ति क्षेत्र घोषणा गरेको ठाउँलाई हजुरहरू दुवै देशले आँखा नलगाउनु होला। दुवै देशले आँखा लगाउनु भयो भने यो नेपालको चाहिने ऋण कुनै देशले तिर्न सक्दैन। चाहे चाइनाले हाम्रो देशमाथि आँखा लगाए सगरमाथामाथि आँखा लगाउनु हुन्न, भारतले पनि आँखा लगाउनु हुन्न। यहाँको चाहिने आर्थिक ब्याङ्कहरूलाई अनि चाहिँका गतिविधिहरूलाई, यहाँको चाहिने राजनीतिक नेताहरूलाई अनि गोलमाल पारेर अनि चलाएर घुमाएर कमिसन तन्त्र अनि आदि इत्यादि बनाएर दुई चारवटा गाडी दिएर त्यहाँ चाहिने नेपालीहरूलाई अनि अलिअलि थोरै राहत दिएर अनि कुनै ठाउँमा लगानी गरिदिएर नेपाली चाहिने जलमा, नेपाली भूमिमा, नेपाली सिमानामा आँखा नलगाइदिनु होला, त्यो भन्न चाहन्छु म। नेपाललाई स्वतन्त्र हजुरलाई छोडिदिनुहोस्, नेपालमा सीमामा दुःख नदिनुहोस्। लिपुले कालापानी नेपाली भूभाग जे जे भारतले हस्तक्षेप गरेको छ हजुरहरूले तुरन्त त्यसलाई स्वतन्त्र गराइदिनु होला। किनभने नेपाली सेनाले नै भारतको रक्षा गरेको छ, नेपाली बहादुरहरूले भारतको रक्षा गरेको छ, दोस्रो विश्वयुद्धमा त्यत्रो लडेको छ, नेपालले चाहिँ विश्वभर लडाइँ लडेको छ, विश्वको चाहिँ नि कुन देशलाई नेपालले चाहिँ नि बचाएको छैन। त्यत्रो शान्ति क्षेत्र भूमिका निर्वाह गरेर त्यत्रो योगदान गरेको बहादुरहरूलाई अनि नरेन्द्र मोदीज्यू हजुरले दुःख दिन मिल्दैन। हजुरको शासनमा केही हुन्छ भन्ने आशा गरेका थिए नेपालीहरूले, झन् त्रास त्रासको चाहिँ वातावरण सिर्जना भएको छ। तर धार्मिक हिसाबले हजुरले भारतलाई हिन्दू राष्ट्र बनाउनै पर्छ, नेपाललाई हामी बनाउँछौँ हिन्दू राष्ट्र।
हजुरको फेरि सहायताले हामी हिन्दू राष्ट्र बनाउन चाहँदैनौँ, हामी आफै बनाउँछौँ हिन्दू राष्ट्र नेपाललाई। त्यस कारणले गर्दा नेपालको अनि सिस्टम स्वतन्त्र ढङ्गले चल्न दिनुहोस् हजुरले, नेपालको सिस्टमलाई नै हजुरले नबिगारिदिनुहोस्। नेपालको सिस्टमलाई हस्तक्षेप भारतले गरिदियो भने यहाँका जनता चिडिन्छन्, रुष्ट हुन्छन्। त्यस कारणले गर्दाखेरि खाद्यान्न, यातायातदेखि लिएर बिजुली, जल अनि त्यो सबै कुनै पनि कुरामा हस्तक्षेप नगर्नुहोस्, हस्तक्षेपकारी नीति नलिनु होला। किन त्यो भन्न चाहन्छु हजुर, किनभने राम मन्दिर उद्घाटन जस्तो चाहिने महान कार्यमा हजुर चाहिने ले उद्घाटन गर्दै हुनुहुन्छ। इतिहासको 500 वर्षमा राम मन्दिरको त्यहाँ चाहिने बनेर राम मन्दिर उद्घाटन हुँदैछ, भव्य तयारी छ त्यहाँ, कत्रो ठुला ठुला चाहिने अगरबत्तीहरू बल्दैछन्, कत्रा घन्टीहरू त्यहाँ निर्माण भएका छन्, कत्रो भव्य मन्दिर छ। हजुरले नेपाली पण्डित पुजारीहरू राखेर पूजा अनुष्ठानहरू त्यहाँ गराउनु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद, किनभने त्यो चाहिने हजुरले मूल्याङ्कन गरिदिनु भयो नेपाली पण्डितहरू, सदाचारी पण्डितहरू, नेपालीहरूको त्यसमा चाहिने म धेरै खुसी छु। तर हजुरले धर्म संस्कृति संस्कारको संरक्षण गर्नुभएको छ र पश्चिमेली संस्कृतिहरूको संस्कृतिलाई हामीले चाहिँ त्यसको लाई विरोध मात्रै गरेर हुँदैन, तर आफ्नो धर्म संस्कृतिलाई बचाउने र आफ्नो धर्म संस्कृतिका लागि परधर्ममा जानु हुँदैन। परधर्म भयावह भन्छ गीताले, तदनुसार नीति चाहिँ अपनाउनु होला। र हजुरलाई बधाई छ, त्यत्रो भव्य तयारी छ, सन्त महन्त देश विदेशबाट आउनुभएको छ, सबैले दीपावली मनाउनु होला, घर घरमा बस्नु होला भनेर हजुरले भन्नुभएको छ। नेपालीहरूले पनि सबैले मेरो तर्फबाट सबैले सबैको घर घरमा रामको मन्दिर उद्घाटनको दिन छ भोलि, सबैले बत्ती बाल्नु होला, साँझमा सबैले बाल्नु होला, यो भन्न पनि चाहन्छु। नेपालमा पनि समग्र विश्वका हिन्दूहरूलाई साँझको टाइममा सबैले भोलि राम मन्दिर उद्घाटनमा बत्ती बाल्नु होला हजुरहरूलाई त्यो भन्न चाहन्छु। र राम मन्दिरमा उद्घाटनकोमा सहभागी हुनेहरू शान्तिपूर्ण तरिकाले राम मन्दिरको पूजनमा समावेश हुनुहोला। त्यहाँ आफ्नो सबै कुरो चाहिँ नि सुरक्षित भएर अनि गर्नुहोला। र सबै इन्डियाका सबै गुरु महाराजहरू, आचार्यहरू अनि नरेन्द्र मोदीहरू, मन्त्रीजनहरू, आदित्यनाथ स्वामीज्यूहरू सबैलाई म आचार्य अधिवक्ता आचार्य तुलसीराम पोखरेलको तर्फबाट सबैलाई चाहिँ नि शुभकामना, शुभ आशीर्वाद टक्र्याउन चाहन्छु सबैलाई। किनभने यो देश चाहिँ नि मर्यादा पुरुषोत्तम श्रीराम भूमिको भारतवर्ष, नेपाल सहित भारतवर्ष, भारतखण्ड भन्छ को मा त्यो भइरहेको रामको मन्दिर अयोध्यामा बन्न लागिरहेको छ। त्यो अयोध्यामा बन्न लागिरहेको रामको मन्दिर ले चाहिँ नि हामी सबै हिन्दूहरूको लाई थप बलियो बनाउने प्रयास गर्नेछ र इन्डियालाई हिन्दू राष्ट्र बनाउनेछ भन्ने मैले पुनः विश्वास लिएको छु र नेपाल पनि हिन्दू राष्ट्र हुनेछ भन्ने पुनः विश्वास लिएको छु भन्दै मेरा शब्द यही टुङ्ग्याउँछु।
हस् गुरु।
हस्त नमस्कार। हरिशरण हरिशरण हरिशरण।